साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज। अब आज चाहिँ शनिबारको दिन होइन, माल त्यति ननिक्लिने रहेछ, ननिक्लिने रहेछ भन्दा नि निक्लिँदैन भनौँ न, ट्रान्ज्याक्सन हुँदैन होइन। शनिबारको दिन फ्याक्ट्रीहरू प्रायः जसो बन्द हुन्छ। अनि फाटाफुट्ट अब त्यस्तै रियर एक दुईवटा निक्लिने हो होइन, त्यो पनि अब भाडा पनि हुँदैन, त्यो गएर फाइदा पनि छैन। भोलि भयो भने छानी छानी अलि माल निक्लिन्छ नि त, आफूले चोइस गरेर आफ्नो पाइयो होइन। त्यही भएर आजको दिन चाहिँ अब यत्तिकै गाडीतिरै बसाइ हुन्छ, नुहाइधुवाइ गरिन्छ आज, कपडा सपडा धोइन्छ, अलिक गाडीको सो पनि पखाल्नु पऱ्यो, अलिअलि फोहोर भएको छ होइन। पानी परेको थियो आउँदाखेरि उताबाट हिलोहरू फोहोरहरू ल्यायो गाडीमा, पछाडि पुरै त धुन सकिँदैन, एक्लै छु होइन, गाह्रो गाह्रो हुन्छ। अगाडिको सो चाहिँ जसोतसो गरेर धुनु पऱ्यो होइन। अब आजको चाहिँ यस्तै भ्लग आउँछ है। आज चाहिँ गाडीमै बसाइ हुन्छ, आज चाहिँ कतैको पनि लोड पनि हुँदैन, केही पनि हुँदैन। अब अहिले चाहिँ म एकछिनमा ट्रान्सपोर्टतिर जान्छु, ट्रान्सपोर्टतिर गएर अब एकछिन यसो बस्छु, अनि के हुन्छ भएन भने खानासाना खाएर अनि त्यो दिउँसो नुहाइधुवाइ गर्नु पऱ्यो, कपडा धुनु पऱ्यो है त गाइस। अब यही हो आजको लागि चाहिँ भ्लग होइन। हजुरहरूले माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। नयाँ नयाँ छु, नजाने हुनसक्छ, कतै केही भुल भएको हुनसक्छ होइन, त्यो भयो भने त्यसको लागि क्षमा प्रार्थी छु होइन। त्यही हो गाइस, आज चाहिँ गाडीमै बसाइ हुन्छ, लोड सोड हुँदैन। यहाँ मेरो गाउँतिरको साथीहरू पनि आएर रहेछ होइन, अघि बिहान भेट भयो होइन। अर्को हाम्रो यहाँ विशाल दाई पनि हुनुहुँदो रहेछ हेटौँडाको, उहाँसँग पनि अहिले एकछिन यसो गफसफ गरौँला, टाइम पास हुन्छ, रमाइलो हुन्छ गफगाफ गर्दाखेरि होइन। मेरो साथी पनि छ उता गाउँतिरको, मेरो गाउँभन्दा अर्कोपट्टि गाउँपट्टिको हो, त्यो चिनजानको छ भनौँ न। आज चाहिँ यही भ्लग आउँछ साथीहरू है, माया गर्नु होला, सपोर्ट गर्नु होला भन्दै अब हेर्दै गर्नु होला है, अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब यहाँ यो अहिले चाहिँ म यहाँ पार्किङमा छु होइन, यहाँ पार्किङमा निक्लिएको छु गाडी बाहिर। गाडी चाहिँ पुरै फोहोर भएको थियो, हिजो बेलुका ठाउँै थिएन राख्ने, अहिले जे होस् ठाउँ खाली भएछ होइन। हिजो बेलुका यस्तो थियो, यहाँनिर यसरी ल्याएर राखिदिएको, पुरै पानी चढ्न नि ओर्लिन नि कस्तो गाह्रो हुने कि यताबाट होइन। अब अहिले बेलुकातिर चाहिँ मिलाएर राख्नु पर्ला गाडी, गाडी चाहिँ फोहोर भएको पुरै, सब धुनुपर्छ अहिले। यो अगाडिको सो चाहिँ धुन्छु, पछाडि भने अब त्यस्तै हो चल्छ। अहिले चाहिँ यहाँ चाहिँ गाडी कम भएछ, हिजो अब लोड गाडीहरू नै आएर बसिरहेको हुन्छ होइन। अनि यो चाहिँ मेरो गाउँको पल्लो गाउँको साथीहरूले चलाउने गाडी हो होइन, बिहान भेटघाट भयो। यो चाहिँ हाम्रो हेटौँडाको विशाल दाई उहाँले चलाउनुहुन्छ, दाईसँग नि अहिले बिहानै भेटघाट भयो होइन। दाई चाहिँ ट्रान्सपोर्टतिर हुनुहुन्छ, साथीहरू चाहिँ सुतिरह होइन, के डिस्टर्ब हान्नु अहिले। एकछिन म चाहिँ ट्रान्सपोर्टतिर जान्छु, ट्रान्सपोर्टतिर गएर दाईहरूसँग भेटघाट गर्छु है त गाइस। ल गाइस, अहिले चाहिँ म ट्रान्सपोर्टतिर आएको छु होइन, ट्रान्सपोर्ट लाइनतिर। यहाँ अब दाईहरूसँग यसो विशाल दाई पनि हुनुहुन्छ हाम्रो हेटौँडाको विशाल दाई। के छ दाई, मालदाल निक्लेन? छैन? आज शनिबार, अब आज गाइस आज गाडीमै बास हुने भयो होइन। हाम्रो विशाल दाई के छ दाई? आरामै हुनुहुन्छ? आज बस्नुपर्ने भयो। हाम्रो उहाँ चाहिँ विशाल दाई हेटौँडाको 6028 गाडी चलाउनुहुन्छ। अब आज त बसाइ होला दाई, अब आज बसाइ होला जस्तो छ। ल गाइस, आज चाहिँ है खै माल निक्लेको छैन, फाटोफुट्टो पनि खाटाफुट्टो आउँछ। अब त्यो अब भाडा साडा पनि राम्रो हुँदैन होइन। अब भोलि छानी छानी लोड गर्नु पाउँछ नि त भोलि त।
ल म खोज्दैछु, खोज्दैछु ल।
यहाँ ट्रान्सपोर्ट लाइनतिर घुमिरहेको छु। अङ्कल केही छैन, सुनसान छ, सुनसान, जता गयो नि सुनसान, केही छैन, कोही छैनन्। इटहरी ट्रान्सपोर्ट लाइनको दृश्य हो है यो चाहिँ। खाना खान नजाने दाइ? कति एकछिनमा खाने? फाइनली साथीहरू खानासाना खाइयो अनि कपडा पनि धोइयो, गाडी पनि अगाडि सो पखालेँ होइन। घाम यस्तो खतरा लागिरहेको कि अब कुरै छोडिदिनु, हप्याक भएर यस्तो धपडी भइसक्यो होइन। पानी बोकेर त अगाडि सो पखालेको, अनि पाइन्ट साइटहरू कटुहरू यताउता गन्जीहरू सबै धोइधाइ गरेँ होइन। अब चाहिँ एकछिन ट्रान्सपोर्टतिर जान्छु, सर र चिल भएर बस्छु। अनि नुहाइ धुवाइ चाहिँ बेलुकातिर गर्नु पर्ला। अब अहिले यस्तो गर्मी नै छैन, नुहाए पनि फेरि पछि गर्मी भइहाल्छ। बेलुकातिर टक्क 5 6 6 बजीतिर 7 बजीतिर नुहाइ धुवाइ गर्छु। ल है त गाइस, अगाडिको सो मात्र धोएको छु, पछाडि चाहिँ धोएन, अगाडिको सो मात्र धोएको छु। अब चाहिँ एकछिन म त्यहाँ क्यारम बोर्ड खेलिरहेको होइन, क्यारम बोर्डहरू पोटहरू खेलिरहेको, एकछिन त्यहाँ जान्छु म, त्यहाँ गएर देखाउँछु हजुरहरूलाई त। अब चाहिँ हाम्रो यहाँ गेम हुन्छ है गाइस। मलाई त आउँदैन नि दाइ फेरि खेल्नलाई। ओ खतरा हान्नु हुँदो रहेछ दाइले यार। फेरि हाम्रो यता धादिङको दाइ पनि फेरि डेन्जर हान्ने होला नि फेरि। विशाल दाइ कतिको हान्नुहुन्छ तपाईँ? हल्का हल्का। मलाई त आउँदैन है गाइस, सिक्ने हो म त। ल दाइ हानिदिनु त, टक्क लाएर। ओ यो जान्न होला फेरि। अब छुक्क खेल्न आउँदैन कि मलाई। पहिला पहिला घर हुँदाखेरि हान्दै थियो दाइले यार। ल फर्स्ट गेम हारिहाल्यो नि यार। साथीहरू एकछिन क्यारम बोर्ड पनि खेल्यो होइन, जाने त छैन भयो भने यसो हल्का फुल्का अलिअलि सिक्दै भनौँ न। अब चाहिँ अब के गरेर बस्नु त, अब यत्तिकै बोर भइसक्यो, गर्मी यस्तो घाम यस्तो लाग्यो कि होइन, निस्किनै सक्दैन भने घाममा त निस्किनै सक्दैन। अब बेलुका नुहाइ धुवाइ गर्छु। ल है त गाइस, अब यस्तै छ, के गर्ने, लाइनै यस्तै हुन्छ, ट्रक लाइन यस्तै हो, कहिले लोड हुन्छ कहिले हुँदैन, कहिले यत्तिकै बस्नुपर्छ, गाह्रो छ। साथीहरू अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ होइन, शीतल भयो, त्यही भएर सबै हाम्रो गाडी स्टाफहरू टक्क यसरी बाहिर बसेर शीतलको आवाज गरिरहनु भएको छ होइन। दिउँसो त अब गर्मीले हप्याक भइहाल्यो। हाम्रो जिग्रीहरू चाहिँ के हो यार, बाहिर आउने यार, के हो, बाहिर ननिक्लिने हो के हो। यस्तो छ आकाशमा बादल हल्का हल्का। फाइनली साथीहरू म नुहाइ धुवाइ गरेर नै आइसकेँ होइन, टक्क लाएर आनन्द भयो, चिसो हल्का भयो होइन। अब चाहिँ खानपिन खान्छु, खानासाना खाएर अनि त्यसपछि सुत्नुपर्छ होइन, फेरि भोलि लोड गरेर हिँड्नुपर्ने हुन्छ। अनि त्यसपछि टक्क लाएर अब गएर खानासाना खान्छु अनि त्यसपछि सुताइ हुन्छ। अब त साथीहरू खाना पनि खाइयो होइन, खानासाना खाइयो, अब सुत्नुपर्छ होइन। 9 बज्न लागिसक्यो, अब आधा घन्टा जतिमा अनि यसो ढल्नुपर्छ। साथीहरू आजको दिन चाहिँ अब यसरी नै बित्यो होइन। हजुरहरूले पुरै भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। हेरिदिनु भयो भने, नहेरिदिनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ होइन। ल साथीहरू यो भ्लगलाई चाहिँ यति नै होइन। भोलि कहाँको लोड हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई। ल राम्रोसँग बस्नुहोला। शुभरात्रि, गुड नाइट, जय नेपाल।